मेरो चाहिँ कुसुमदेवी थापा, रुकुम पूर्व। म नेपाली कांग्रेसको तर्फबाट प्रत्यक्ष उम्मेदवार।
तपाईँका एजेन्डाहरू के छन्? अब निर्वाचन पनि नजिकिँदैछ होइन, अब तपाईँ प्रतिनिधि सभामा उम्मेदवार बनेर जाँदै हुनुहुन्छ, के छ एजेन्डाहरू?
मेरो एजेन्डा चाहिँ रुकुम पूर्वमा चाहिँ 31 वडा मध्ये 9वटा वडामा सडक पहुँच मार्ग छैन। ती 9वटै वडामा सडक पहुँच मार्ग के अरे जोड्ने, सडक सञ्जालमा जोड्ने। अर्को चाहिँ रुकुममा चाहिँ पर्यटनको अथाह सम्भावना छ, त्यो पर्यटनको पूर्वाधारहरू विकास गर्ने। तेस्रो चाहिँ रुकुमका युवा विद्यार्थीहरूलाई चाहिँ प्रविधि मैत्री नलेज इकोनोमीसँग जोड्ने, त्योसँग जोड्ने। चौथो चाहिँ कृषिलाई चाहिँ व्यवसायीकरण गर्ने, उच्च जातको बिउ बिजन, उच्च नस्ल जातको सेमनहरू ल्याएर कृषिलाई व्यवसायीकरण गर्ने। चौथो चाहिँ त्यहाँको चाहिँ के अरे त्यहाँ आधारभूत आवश्यकता नै पुरा नगर्ने, जस्तो शिक्षा, स्वास्थ्य, टेलिकम, विद्युतीकरण, खानेपानी, हर कुराको अभाव छ, त्यस्तो चाहिँ गुणस्तरीय छैन, त्यसलाई चाहिँ गुणस्तरीय बनाउने मेरो एजेन्डा हो। त्यसबाहेक म पूर्व माननीय पनि थिएँ। यी पूर्वाधारका कुराहरू चाहिँ मैले सुरुवात गरेँ, म सांसदभन्दा त्यसलाई पुरा गर्ने मेरो चाहिँ एजेन्डा हो।
जस्तो तपाईँ अब नेकपाका संयोजक प्रचण्डसँग चुनाव लड्दै हुनुहुन्छ होइन, अब उहाँलाई चाहिँ अब देशैभरिबाट हेरिरहेको पनि अवस्था छ अहिले चाहिँ होइन, के होला भनेर तपाईँलाई भोट चाहिँ के कारणले दिने र उहाँभन्दा तपाईँ चाहिँ कसरी अब्बल हुनुहुन्छ?
म यस्तो, एक त म त्यही भूगोलको हो, म त्यही माटोको, त्यही बाटो जाने को हो, म त्यही फेरि रुकुम पूर्वमा 80-82% मगर छन्, म त्यही समुदायको, म त्यहीको बुहारी हो म चाहिँ। तर म के भन्न चाहन्छु भने नेकपा नेपाली कम्युनिस्ट पार्टीका संयोजकज्यू जुन पुष्पकमल दाहाल प्रचण्ड रुकुम पूर्व जाँदै गर्नुभएको छ, उहाँ चाहिँ पूर्व माओवादी पनि हुनुहुन्थ्यो। माओवादीको समयमा, द्वन्द्वको समयमा उहाँले चाहिँ रुकुमलाई, रुकुम रोल्पाका ती 80-82% मगरलाई आधार इलाका मानेर प्रयोग गर्नुभयो। त्यसपछि जब चुनाव भयो 64मा उहाँ रोल्पा उठ्नुभयो। रोल्पापछि उहाँ काठमाडौँ, चितवन, सिराहा, गोर्खा हुँदै आश्वासन मात्रै बाँड्ने, बाचा गर्ने चुनावको बेलामा त ती बाचाहरू कहिल्यै पुरा नगर्ने। त्यहाँ रुकुमकालाई पनि त्यही आश्वासन मात्रै दिएर जनयुद्धमा अथवा सशस्त्र द्वन्द्वमा हुमाउनु भयो त्यहाँका उसलाई, मगरहरूलाई, त्यहाँका समुदायलाई, मगर मात्रै त्यहाँका जनतालाई। तर त्यो जनआन्दोलनमा के अरे जनयुद्धमा गरे बापत कुनै पनि काम गर्नु भएन। उहाँले चाहिँ आश्वासन बाँड्नुभयो, त्यहाँका जनताको आधारभूत आवश्यकता पनि पुरा गरिदिनु भएन। किनकि उहाँ चाहिँ ती तीन पटक प्रधानमन्त्री त बन्नुभयो नि त। यदि आधार इलाका मान्ने हो भने त आफ्नो आधार इलाका, अहिले अस्ति मनोनयन दर्ता गर्न जाँदाखेरि मेरो आधार इलाका सम्झेर आएँ भन्नुभयो। आधार इलाका आफूलाई दुःख पर्दा सम्झिने, के अरे सशस्त्र द्वन्द्वको बेलामा सम्झिने, अहिले चुनाव आफूले बाचा गरेको अन्य क्षेत्रमा असुरक्षित भएपछि रुकुम जाँदा सम्झिने, तर ती तीन पटक प्रधानमन्त्री बन्दा सम्झिनु भएन। त्यही कारणले पनि मेरो चाहिँ म पूर्व माननीय हुँदाखेरि पूर्वाधारका कुराहरू, कृषिका कुराहरू, पर्यटनका कुराहरू जुन मैले सुरुवात गरेको छु र आधारभूत आवश्यकताहरू जुन पूर्वाधारलाई पुर्याउनै पर्ने हो त्यसलाई सुरुवात गरेको छु, त्यसलाई पुरा गर्नको लागि पनि मेरो उम्मेदवारी हो।
तपाईँले आफ्ना रुकुमेली मतदाताहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ अन्त्यमा?
जस्तो म के भन्न चाहन्छु भने सबै उम्मेदवारले आफ्नो एजेन्डा त प्रस्तुत गर्नुहुन्छ, तर तपाईँहरू चाहिँ यो पटक आश्वासनमा विभिन्न बाचामा चाहिँ नझुक्किनुहोस्। तपाईँले चाहिँ रुकुमकै विकास गर्ने हो भने त्यहाँका बाहिरबाट आएकोलाई होइन, त्यही भूगोलको, त्यही माटोको, त्यही बाटोको मान्छेलाई चाहिँ अहिले चाहिँ आफ्नो मत प्रयोग गर्न चाहिँ मैले एकदम आग्रह गर्दछु।
हस्, धन्यवाद।
धन्यवाद।